दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूसहित 11 नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन रहेको टिप्पणी गरेका छन्। आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहसनहस गर्ने अभियान पूरा मात्र गरेको बताएका छन्। एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटिले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। मंगलबार सामाजिक सञ्जाल मार्फत अपील सार्वजनिक गर्दै नेता नेपालले सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व हुनुपर्ने कार्यकर्ता पंक्तिको माग विपरीत ओलीले एकाधिकारवादी शैलीमा पार्टीलाई चलाएको बताएका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गरेको नेता नेपालको आरोप छ। व्यक्तिवादी सोच र स्वार्थ पूरा गर्न सरकारको दुरुपयोग गरेको र एमालेको संगठन निस्तेज बनाएको भन्दै उनले भनेका छन्, यस विरुद्ध आवाज उठाउँदा ओलीबाट प्रहार भयो। अहिले ओली गुटको गरेको गठित कारवाही वा निष्कासन त्यसैको प्रतिरूप हो। पूर्व प्रधानमन्त्री नेपालले आफूहरूले व्यक्तिगत र सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन सक्दो भूमिका खेलेको दावी गरेका छन्। उनले प्रधानमन्त्री ओलीले लोकतन्त्र, संविधान र कम्युनिस्ट आन्दोलनप्रति ठूलो गद्दारी गरेकाले प्रतिशोधमा उत्रिनुपर्ने अवस्था आएको समेत बताएका छन्। आफूहरूलाई पार्टी सदस्यबाट निष्कासन गर्ने ओली पक्षको निर्णयको कुनै पनि औचित्य नभएको भन्दै नेता नेपालले आफ्नो अपिलमा भनेका छन्, अब हामीमाथि कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढार्दै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको छ भनेका छन्। यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई अर्का अध्यक्ष महन्त ठाकुरले स्पष्टीकरण सोधेका छन्। 7 बुँदे स्पष्टीकरण 3 दिनभित्र बुझाउन भनिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफू सहितका सांसदहरूलाई पार्टी निर्णय तथा हित विपरीत हस्ताक्षर गर्न लगाएको आरोप ठाकुरले लगाएका छन्। जेठ 11 गते काटिएको सो 7 बुँदे स्पष्टीकरणमा पार्टी एकता विरोधी गुट चलाएको, एकल अध्यक्षतामा पार्टीको बैठक चलाएको, लुम्बिनी प्रदेशका 4 सांसदलाई अनधिकृत रूपमा कारवाही गरिएको लगायतका आरोप लगाउँदै यादवलाई स्पष्टीकरण काटिएको हो। फुटको औपचारिक घोषणा हुन बाँकी रहेको जसपामा यो स्पष्टीकरण प्रकरणपछि भने औपचारिक विभाजन देखिने भएको छ। यस्तै केही दिन अघि जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीका कुनै पनि सदस्य प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा गए पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको थियो। बहुमत कार्यकारिणी समिति सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टीको नीति सिद्धान्त, विचार विधान र कार्य दिशा विपरीत गतिविधि गर्दै हिँडेको भन्दै अध्यक्ष महन्त ठाकुरका साथै राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण र शैलेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोधेको थियो। यता प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको भेटको समाचार लेख्ने सञ्चार माध्यमका सम्पादकलाई सर्वोच्च अदालतले स्रोत खुलाउन र माफी माग्न आग्रह गरेको छ। मंगलबार दिउँसो समाचारको विषयमा छलफल गर्न बोलाएर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले स्रोत पुष्टि गर्न र माफी माग्न आग्रह गरेको इमेज च्यानलका सम्पादक राजन कुइकेले बताएका छन्। समाचारको स्रोत आधार प्रमाणसहित पेश गर्न र क्षमा माग्न आग्रह गर्नुभयो। हामीले दुवै कुरा हुन सक्दैन, यो कल्पनाभन्दा बाहिरको कुरा हो, यो संस्थाबाट त्यस्तो माग हुनु नै दुःखद कुरा हो भन्यौँ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भएको भेट भनी समाचार लेखेको विषयलाई लिएर सर्वोच्चले नेपाल समय डट कमका प्रधान सम्पादक नारायण अमृत र इमेज च्यानलका सम्पादक कुइकेलाई बोलाएको थियो। उनीहरूसँगै नेपाल पत्रकार महासंघ वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरी पनि सर्वोच्च पुगेका थिए। नेपाल समय डट कमका प्रधान सम्पादक नारायण अमृतले समाचारको विषयलाई लिएर माफी माग्न आग्रह गरेको र आफूहरूले अस्वीकार गरेको बताए। मुखै फोरेर माफी माग्नुपर्छ भने हामीले माफी मागिन्न, हाम्रो समाचारमा हामी अडिग छौँ, तपाईँहरू खण्डन पठाउनुहोस्, विधि पद्धति र प्रक्रियाले जे भन्छ हामी त्यही गर्छौँ भन्यौँ। छलफलपछि रजिस्ट्रार पन्थीले सर्वोच्च अदालतको मर्यादा संवेदनशीलता ध्यान पुर्याइदिन आग्रह गरेका र आफूहरूले संस्थाको मर्यादामा असर पुर्याउने उद्देश्य नराखेको बताएको इमेजका सम्पादक कुइकेले बताएका छन्। छलफलमा सहभागी भएका नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले समाचारको विषयलाई लिएर सर्वोच्च अदालतले छलफलमा बोलाउनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएको बताएका छन्। प्रकाशित र प्रसारित समाचारको विषयमा चित्त नबुझे या गुनासो रहे त्यस उप कानुनी उपचार खोज्न वैधानिक विधि र स्थापित पद्धति छ। त्यसलाई व्यवस्था गर्दै मुलुकको न्यायपालिकाको सर्वोच्च संस्था सर्वोच्च अदालतबाट पत्रकारलाई बोलाएर सोधपुछ गरिनु प्रेस स्वतन्त्रता विरोधी कार्य हो, उनले विज्ञप्तिमा भनेका छन्। यता सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग हालै भेट नगरेको स्पष्ट पारेका छन्। मंगलबार सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेट भएको भनी सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको बताएका छन्। विज्ञप्तिमा स्वतन्त्र, निष्पक्ष, सुदृढ र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायपालिकाप्रतिको अनास्था अभिवृद्धिमा सर्वोच्च अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण प्रतिबद्ध रहेको पनि उल्लेख गरिएको छ। जेठ 10 गते प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश जबरा बीच प्रधानमन्त्री निवासमा भेट भएको समाचार सार्वजनिक गरेका थिए। सर्वोच्चले समाचार असत्य हो भन्दै यसले न्यायपालिकाको स्वच्छता र यसप्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्ने बताएको छ। यता सभामुख अग्नि सापकोटाले संसदको रक्षाका लागि जस्तोसुकै कदम चाल्न तयार रहेको बताएका छन्। पूर्व सभामुखहरूको छलफलमा उनले यस्तो बताएका हुन्। पूर्व सभामुखहरूले दुई दुई पटक विघटन गरिएको हुँदा पूर्णतया असंवैधानिक रहेको बताएका छन्। पूर्व सभामुख रामचन्द्र पौडेलले देश सङ्कटपूर्ण अवस्थामा रहेको बेला नै जनप्रतिनिधि सभा नभएको बताउँदै सदनबाटै निकास दिनुपर्ने बताएका थिए। राजनीतिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ, देश सङ्कटग्रस्त छ, यस्तो सङ्कटको बेला प्रतिनिधि सभा छैन। पौडेलले पत्रकारहरूसँग कुरा गर्दै भने सदनबाटै निकास पाउनुपर्छ, जनताको अस्तित्वमाथि कसैले पनि खेलबाड गर्न हुँदैन, केही कदम चाल्नु परे म तयार छु भनेर सभामुखले भन्नुभयो। संसदको रक्षाका लागि उहाँले कुनै पनि कदम चाल्न तयार रहेको बताउनुभयो। यस्तै पूर्व सभामुख ओन्सरी धर्तीले सरकार बन्ने अवस्था रहँदा रहँदै पनि संसद विघटन हुनु दुखद भएको बताइन्। परामर्शको सवालमा अरूसँग पनि छलफल गर्ने बताउनुभयो। उनले भनिन्, हामी सबैले एउटै स्वरमा प्रतिनिधि सभा भनेको जनताको प्रतिनिधित्व गर्ने संस्था हो। चारवटै विकल्प फेल हुने अवस्थामा बल्ल विघटन गर्ने व्यवस्था छ। रक्षकले नै भक्षको काम गरेको भन्दै निन्दा गरिएको उनले जानकारी दिइन्। संविधानमा भएको व्यवस्था अनुसार संसदको विशेष अधिकारमाथि पनि छलफल भएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा कारबाहीको माग गर्दै कानुन व्यवसाय रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतको 2077 फागुन 11 गतेको फैसला विपरीत प्रधानमन्त्री ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकाले कारबाहीको माग रिटमा गरिएको छ। प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा गम्भीर उपस्थिति गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् 1 वर्ष कैद 10,000 रुपैयाँ जरिवाना माग गर्दै रिट पेश गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताए। उनले रिट निवेदन दर्ता प्रक्रियामा रहेको समेत जानकारी दिइसकेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कानुनी, राजनीतिक र सडक आन्दोलनबाट विस्थापित गर्न अपिल गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशतालाई परास्त गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्ने अभियानमा लाग्न समेत आग्रह गरेका छन्। उनले ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा आफूलाई स्थापित गरेको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार एक अपिल सार्वजनिक गर्दै उनले सो कुरा बताएका हुन्। नेपालले आफूसहित एमालेका 11 नेतालाई पार्टी सदस्यबाट समेत निष्कासन गर्ने भनिएको कारबाही औचित्यहीन, अनाधिकृत र अर्थहीन रहेको बताएका छन्। जनअपेक्षा विपरीत केपी ओलीले केही समय अघि षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गर्ने काम फत्ते गरे। त्यसपछि सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व हुनुपर्ने आम कार्यकर्ता पंक्तिको माग विपरीत एकाधिकारवादी शैलीमा पार्टीलाई चलाउने काम भयो, नेपालले भनेका छन्। जनताबीच लोकप्रिय पार्टी नेकपा एमालेलाई तहसनहस पार्ने अभियान त्यही बिन्दुबाट सुरु गरेर कथित कारबाही र निष्कासनमा आएर पूरा भएको छ। यसअघि पार्टी प्रमुख रहिसकेका नेपाल र खनाल सहित 11 नेतालाई ओलीले एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीशलाई आफ्नो निवासमा बोलाएर छलफल गरेपछि जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मध्यरातमा बोलाउनु लोकतन्त्रका लागि शुभ संकेत नभएको बताएका छन्। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच मध्यरातमा भेट भएको र विदेशी दूतले प्रधानमन्त्रीलाई पटक पटक भेटेको समाचारप्रति टिप्पणी गर्दै भट्टराईले यो लोकतन्त्रका लागि खतरा भएको बताएका हुन्। प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले मध्यरातमा निवास बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने आदि समाचार हल्ला लोकतन्त्रका लागि शुभ संकेत होइनन्, उनले भनेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री भट्टराईले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको घटना पनि नजिर बन्न नसक्ने बताएका छन्। खिलराज रेग्मी प्रकरण अन्तरिम संविधानको अपवाद हो, उनले भनेका छन्। त्यो नियम नजिर बन्न सक्दैन।
उनले राज्यका प्रमुख अङ्गलाई षड्यन्त्रपूर्वक सिध्याउने र संविधान तथा लोकतन्त्रलाई नै मास्ने खेल भइरहेकाले त्यो हुन नदिने बताइरहेका छन्। यता बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले स्पष्टीकरण सोधिएका माधव नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण नदिने जवाफ प्राप्त भएपछि स्थायी समितिले यस्तो निर्णय गरेको हो। सोमबार अपराह्न बालुवाटारमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको हस्ताक्षरमा बसेको बैठकले नेपाल र खनाल लगायतका 11 जनालाई साधारण सदस्य नरहने गरी कारबाही गरेको हो। बैठकले कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कलिला खातुन र निरादेवी जोइरुलाई साधारण सदस्य नरहने गरी निष्कासन गरेको हो।